यो चाहिँ भिडियो है बहिनीहरू, यो चाहिँ भिडियो है बहिनीहरू, भिडियो है, बबाल भिडियो है, बबाल भिडियो है। सकिने लाग्यो।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है। साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Bye bye.
नमस्कार दर्शकवृन्द, यस समय तपाईहरु हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल। तपाईहरुलाई हार्दिक स्वागत गर्दछु म मोहन श्रेष्ठको साथमा। यो भिडियो चाहिँ लगभग योभन्दा 7-8 वर्ष अगाडिको भिडियो हो। यो नोकिया मोबाइलबाट खिचेको भिडियो हो। प्रिय मित्रहरू, मैले यो तपाईहरुलाई भिडियो सेयर गर्ने मन भएको कारणले मैले तपाईहरुलाई युट्युबमा यो अपलोड गरेको छु। यो चाहिँ हामीले दोलखा भनौँ न जिरी चरिकोट मैना पोखरीसम्मको भिडियोहरू तपाईहरुलाई मैले छोटो सर्टकट हिसाबमा देखाइरहेको छु। अनि वहाँबाट उताबाट हामी फर्किँदाखेरि तपाईँले मैले ठाउँ ठाउँको दृश्यहरू देखाइरहेको छु। हामीले गाडीको छतमा बसेर हुडमा बसेर चाहिँ यात्रा गर्नको मजा अर्कै नै हो।
यो चाहिँ दोलाहरूको पुल हो, हेर्न सक्छ एकदम क्लियर।
भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, छेउमा बसेको घन्टीलाई पनि दबाउन नबिर्सनु होला।
योभन्दा एकदम भूकम्प आएको जस्तो चाहिँ हल्लिन्छ यो पुल चाहिँ, एकदमै लचक लचक। यो चाहिँ दोलाहरूको पुल हो, हेर्न सक्छ एकदम क्लियर। योभन्दा म अहिले ठ्याक्कै दोलाहरूको नयाँ बाटोमा छ। हामी हेर्न सक्छौँ पुलहरू पारी है, पुलहरू छौँ। अब उहाँ चाहिँ दिदीहरू आइपुग्दै हुनुहुन्छ पारी, त्यही बजार। वा, यो कटिङ गरेको डाँडा हेर्नु हेर्दै हुनुहुन्छ। हामी चाहिँ सुनकोसीको यो माथि छ, जिरी चरीको जिरी जाने बाटोमा है पुल हेर्नुहोस्। वाह, दामी छैन होइन? हामी चाहिँ कुन ठाउँ जाने नाम आएन ल, के भने खोला मेलम्ची। हामी चाहिँ सुनकोसी पुलमा छ। यहाँबाट चाहिँ हामी मैना पोखरी जान्छौँ। मैना पोखरी लगभग यहाँबाट 15 किलोमिटर टाढो छ। सुनकोसी पुलमा छ, हामी देख्छौँ तपाईँले। यहाँ यो गाडी हिँड्दा चाहिँ पुरा भूकम्प आएको लचक लचक लचिरहेको छ यो पुल चाहिँ एकदम लगभग 4 स्केलको भूकम्प आयो जत्रो चाहिँ एकदम लचक। भूकम्प आयो भन्दा बल्ल बल्ल हल्लाइरहेको छ पुल। हामी चाहिँ मैना पोखरी निम्ति जाँदैछौँ। यो हामी सुनकोसी पुलमा छ। यहाँबाट 15 किलोमिटर पछि हामी मैना पोखरी पुग्नेछौँ। त्यहाँबाट हामी पैदल यात्रा गर्ने, पैदल यात्रा लगभग हामी चाहिँ मैना पोखरी निम्ति जाँदैछौँ। यो हामी सुनकोसी पुलमा छ। यहाँबाट 15 किलोमिटर पछि हामी मैना पोखरी पुग्नेछौँ। त्यहाँबाट हामी पैदल यात्रा गर्ने, पैदल यात्रा लगभग 2 घन्टा। भूकम्प आए जस्तो हल्लाउँछ। अब गाडी आउँदैछ है, गाडी आउँदैछ है। भूकम्प आए जस्तो हल्लाउँछ। अब गाडी आउँदैछ है, गाडी आउँदैछ है। हेलो साथी, वान सेल्फी। के छ, सब ठिक छ छैन? हेलो साथी, वान सेल्फी। के छ, सब ठिक छ छैन? समात्दै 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 समात्दै। यो चाहिँ भिडियो है बहिनीहरू, भिडियो है, बबाल भिडियो है। सकिने यो चाहिँ भिडियो है बहिनीहरू, भिडियो है, बबाल भिडियो है।
मनोरम दृश्य दर्शाउँदैछौँ। साथमा हरियाली, मकैको बालीहरू हरियाली हेर्दै र सिसौको घाँसलाई छिल्छल्दै हामी काठमाडौँपट्टि फर्किन्छौँ।
सकिने लागे।
प्रिय मित्रहरू, तपाईँहरूले यस्तै भिडियो अहिले यो जमानामा हामी अब हुडमा बसेर यात्रा गर्न पाउँदैनौँ, तर त्यो समयमा हामीले हुडमा बसेर यात्रा गर्न पाइन्थ्यो र यो मजा तपाईँले भिडियो हेरेर लिन सक्नुहुन्छ प्रिय मित्रहरू, किन यो धेरै पुरानो भिडियो छ।
पहिला यस्तो थियो, यो भर्खर भर्खर पिच भइसकेको समय थियो यो बाटो होइन। अहिले चाहिँ अब धेरै वर्षपछि भइसकेको अहिले यो बाटोले रूप फेरिसकेको अवस्था छ। तपाईँहरू पनि एकचोटि दोलखा चाहिँ एकचोटि घुम्न जानुहोला। र सैलुङ पनि, सैलुङ इलाका चाहिँ अति नै घुम्न रमणीय ठाउँ छ प्रिय मित्र, तपाईँलाई म यो जानकारी गराउँदछु। र हामी जाँदा बाटोहरू पनि यस्तै घुमाउरा बाटो, राजमार्ग सिन्धुली धागोली बाटोहरू हुँदै होइन, एकदम रमणीय दृश्य हेर्दै हामी जान पाउनेछौँ मित्रहरू। यस च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, छेउमा बसेको घन्टीलाई पनि दबाउनु नबिर्सनु होला भन्दै तर्फबाट छुट्टिनेछु है त मित्रहरू।
यो चाहिँ हाम्रो ठुलो पहिरोमा छ, यहाँबाट तलतिर जाने बाटो देखिरहेछ। यो जाएको घर जाने बाटो हो। म र नवीन दाई यहाँ छ, हेर्नु त। हाई नवीन दाई, यता हेरिहाल्नुहोस्। ओह्रालो ढल्दैछ है, लड्यो भने ओह्रालो ढल्दैछ है, लड्यो भने यो चाहिँ तल हेर्न सक्छ एकदम क्लियर। योभन्दा यो चाहिँ तल हेर्न सक्छ एकदम क्लियर।
प्रिय मित्रहरू, तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ साँच्चै नै यो राजमाटी सिन्धुली राजमाटी धागोलीको बाटो हो।
योभन्दा।
घुम्ती मोडहरू अनि सिसौ रोपिएका हामी चाहिँ बुट्टाहरू जस्तो देखिन सक्छौँ है। तर यो माथिबाट हेर्दा धेरै आकर्षण छ। हामी नजिकबाट निहाल्दै हेर्न पाउँदा अत्यन्तै रमणीय दृश्य छ। तपाईँ दायाँ बायाँ सिसौ गाडी देख्न सक्नुहुन्छ र मोडे मोडले भरिएको बाटो हेर्नुहोस् है मित्रहरू। हामी चाहिँ यो हुडमा बसेर खिचेको भिडियो हो, तपाईँले हेर्न सक्नुहुन्छ र मनोरञ्जन लिन सक्नुहुन्छ। यो सिन्धुली राजमाटी थाङथुलीको बाटो हो, जो हामी सैलुङ जाँदा यो बाटो प्रयोग गर्न सक्छौँ र प्रायः जस्तो यता दोलखाघाट हुँदै पनि गइन्छ भने अहिले खोलेको नयाँ बाटोले चाहिँ धेरै नै मित्रहरूलाई रमणीय दृश्यहरू चाहिँ देख्न सक्छौँ। हेर्नुहोस् वा कस्तो टाइट छ बाटो, हेर्नु त। हो न, यस्तो टाइट बाटो हेर्दै होइन आँगै जिरिङ्ग पार्दै हिँड्यो भने यो बाटो तपाईँलाई साँच्चै नै मनोरञ्जन दिनेछ भन्ने म विश्वास गर्दछु।